पशुपतिनाथ मन्दिर क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा। निर्वाचनमा शान्ति सुरक्षाको प्रबन्ध सुदृढ र प्रभावकारी बनाउन राष्ट्रपतिको निर्देशन। निर्वाचन देशको भविष्यको नै विशेष अवसर हो, प्रधानमन्त्री सुशीला कार्की। मुलुकलाई लयमा फर्काउने एकमात्र माध्यम निर्वाचन हो, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी। राष्ट्रिय सभाको 19औं अधिवेशनमा महत्वपूर्ण काम गर्न सफल भयौँ, अध्यक्ष दाहाल। काठमाडौँ एकमा सबै उम्मेद्वारको जित्ने आफ्नै दावी। काङ्ग्रेसले निर्वाचनका लागि प्रतिज्ञापत्र फागुन 3 गते सार्वजनिक गर्ने। जसपा नेपालको घोषणापत्र सार्वजनिक। जनलोकपाल गठन र 50 लाख रोजगारीको लक्ष्य। आम जनता पार्टीले नेपाललाई ग्लोबल IT hub बनाउने लक्ष्यसहित चुनावी घोषणापत्र सार्वजनिक गर्यो। लमजुङलाई सूचना प्रविधि हब बनाउँछु, नेकपा एमालेको उपाध्यक्ष एवं पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। निर्वाचनको लागि दल र उम्मेद्वारले बेग्लै बैंक खाता खोल्दै। प्रतिनिधि सभा निर्वाचनमा 133 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न। आइतबारसम्म मतपत्र छपाई सकिने। समाज रूपान्तरणमा योगदान चाहनेलाई पार्टीमा आबद्ध हुन काङ्ग्रेसको आह्वान। रुकुम पूर्वबाट प्रचण्डले भने नयाँ उत्साहसहित अगाडि बढ्नेछौँ। अध्यागमन सम्बन्धी नयाँ विधेयक तर्जुमाको चरणमा छ, गृहमन्त्री अर्याल। रवि लामिछानेले भने आगामी निर्वाचन नयाँ विकल्पको परीक्षा। सूचनाको हक कार्यान्वयनले शासकीय पारदर्शिता बढाउँछ, अर्थमन्त्री। उद्यमशीलता विकासमा महिला मैत्री वातावरण निर्माण सरकारको प्राथमिकता, मन्त्री सिन्हा। कास्कीमा निर्वाचन प्रहरीका लागि मतदान स्थल सुरक्षा अभ्यास सम्पन्न। राजनीति परिवर्तनको नारामा सीमित होइन, व्यवहारमा देखिनुपर्छ, गणेश पौडेल। प्रधान सेनापतिद्वारा सातौं संस्करण युनिटी जर्नल विमोचन। ग्यास सहज र नियमित रूपमा उपलब्ध गराउन अन्डासुबीको माग। वीर अस्पतालले गर्यो स्वास्थ्य बीमाबाट पाइने सेवा कटौती। सर्लाहीमा एक सातासम्म विदेशी नम्बर प्लेटको गाडी सञ्चालनमा रोक लगाइने। प्रधानमन्त्री कार्कीसँग एनसीसीका प्रतिनिधिको भेट। बंगलादेशको निर्वाचनमा विजयी बीएनपी दललाई प्रधानमन्त्रीद्वारा बधाई। बंगलादेशको आम निर्वाचनमा बीएनपीलाई भारी बहुमत। इरानको तनावबीच पश्चिम एसियामा दोस्रो जहाज तैनात गर्दै अमेरिका। राष्ट्रिय महिला तथा पुरुष हकी प्रतियोगिता सोमबारदेखि हुने। आयोजक झापा 11लाई ट्राइब्रेकरमा पराजित गर्दै सशस्त्र प्रहरी बल एपीएफ फुटबल क्लब झापा गोल्ड कपको फाइनलमा प्रवेश। क्रिकेट एक्सलेन्स सेन्टरलाई प्रधानमन्त्री कप काठमाडौँ जिल्लाको उपाधि।